GTM Online TV।
Subscribe गरिदिनुहोस्।
राज्यका तिनटै तहका सरकारहरू, सम्पूर्ण नागरिक समाज, राजनीतिक दल सबैको हालसम्मको चाहिँ प्रयासले अहिलेसम्म हामी त्यति धेरै ठुलो जोखिममा फसेको अवस्था छैन। करिब करिब हामी चाहिँ नियन्त्रणभित्रै रहेको अवस्थामा छौँ। यद्यपि अहिलेसम्म हामीले 52वटा व्यक्तिहरूलाई चाहिँ यो भाइरसले सङ्क्रमित गरेको र 16 जना उपचारपछि निको भएर गइरहेको अवस्था छ र बाँकी उपचाररतहरूको पनि अवस्था सामान्य नै भएको हामीले चाहिँ जानकारीहरू पाएको अवस्था छ। यो सन्दर्भमा हामी चाहिँ अहिलेसम्म सही ट्र्याकमा छौँ भन्ने देखिन्छ। त्यसै परिप्रेक्ष्यमा हाम्रो जिल्लामा खास गरी यो कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि हामीले यो लकडाउनभन्दा अगाडिदेखि नै केही प्रयासहरू गऱ्यौँ। हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यौँ। त्यस पछाडि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूको आयोजनामा एउटा चाहिँ सर्वपक्षीय बैठक बस्यौँ। ती सबै बैठकमा हामीले सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार र हामी यो अभियानमा जुट्ने सबै एक्टरहरू बसेर विभिन्न किसिमका रणनीतिहरू हामीले बनायौँ। त्यो रणनीतिको सफलता स्वरूपै अहिलेसम्म हामी सुरक्षित छौँ। हाम्रो जिल्लामा हामीले अहिले जति पनि गतिविधिहरू गऱ्यौँ त्यसको अलिकति म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले सबै स्थानीय तहमा क्वारेन्टाइन स्थलहरू निर्माण गऱ्यौँ र सीमा क्षेत्र तथा जिल्लाभन्दा बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने 14 दिनसम्म, त्यसपछि उहाँहरूलाई चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर त्यसको नतिजाका आधारमा नेगेटिभ आयो भने उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा पठायौँ। पोजिटिभ आउनेहरूको स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि पठाइयो र हाम्रो जिल्लामा 6 जनाको चाहिँ ऱ्यापिड टेस्टमा पोजिटिभ पनि आयो। त्यसले हामी अलिकति आत्तिनुपर्ने अवस्थामा पनि एकचोटि पुग्यौँ र सँगसँगै त्यसले हामीलाई थप सतर्क हुन र थप तयारी गर्नका लागि मद्दत पनि गर्यो र उहाँहरूको हामीले स्वाब पठाएपछि त्यो नेगेटिभ आयो र हामी अहिले अलिकति ढुक्क हुने अवस्थामा पुगेका छौँ। आजको अवस्थामा आइपुग्दा हाम्रो सबै स्थानीय तहमा गरेर जम्मा 205वटा चाहिँ क्वारेन्टाइन बेडहरू निर्माण भएको अवस्था छ। ती क्वारेन्टाइन बेडहरूमा आजको मितिमा 133 जना व्यक्तिहरू चाहिँ अहिले त्यहाँ बसिरहनु भएको छ। अहिलेसम्म 76 जना विभिन्न स्थानीय तहमा 14 दिनको क्वारेन्टाइन अवधि पुरा गरेर ऱ्यापिड टेस्ट गरेर बिदा गरेको अवस्था छ। हामीले 76 जनालाई बिदा गरिसकेका छौँ र अहिले पनि अब केही 14 दिन पुरा भएर चाहिँ उहाँहरू जाने अवस्थामा हुनुहुन्छ। हामीसँग जम्मा 16वटा आइसोलेसन बेडहरू हामीले निर्माण गरेका छौँ। त्यसमा चाहिँ हालसम्म 11 जना व्यक्तिहरू विभिन्न समयमा हामीले राख्यौँ र उहाँहरूको पनि स्वास्थ्यमा गम्भीर समस्या त थिएन। हामीले उहाँहरूलाई चाहिँ त्यो ऱ्यापिडमा पोजिटिभ देखिएका र अरू शङ्कास्पद खालका बिरामीहरूलाई हामीले केही समय राख्यौँ र उहाँहरूको चाहिँ स्वाब परीक्षण गरेर नेगेटिभ आएपछि उहाँहरूलाई पनि हामीले घर पठाएको अवस्था छ। हालसम्म हामीले 40 जना व्यक्तिको यो जिल्लामा स्वाब परीक्षण गऱ्यौँ र सबैको नेगेटिभ आएको अवस्था छ। यसै गरी आरडिटीतर्फ हामीले 374 जनाको चाहिँ परीक्षण गऱ्यौँ। हामीलाई चाहिँ 400वटा चाहिँ त्यो किटहरू आएको थियो। त्यसमा हामीले विदेश भ्रमण गरेर आएका 89 जना हामीसँग सूची थियो। त्यो सूचीमा रहेकालाई हामीले जिल्ला स्वास्थ्य कार्यालय मार्फत नियमित रूपमा फोन मार्फत उहाँहरूलाई चाहिँ हामी काउन्सिलिङ गर्ने, अनुगमन गर्ने काम गरिरहेका थियौँ। ती सबैको हामीले चाहिँ आरडिटी परीक्षण गऱ्यौँ। ती सबैको नेगेटिभ आएको अवस्था हो र त्यो सँगसँगै हामीले हाम्रा क्वारेन्टाइनमा बसेकाहरूको आरडिटी गऱ्यौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले 374को गरियो, हामीलाई 400 आएको। अब यो खर्च चाहिँ 395 जति भइसकेको छ, त्यो अलिअलि बिग्रिने पनि रहेछ डबल टेस्ट गर्नुपर्दा त्यो अवस्था छ। र अब यसको अहिले हामीलाई अलिकति अभाव भएको स्थिति थियो। हामीले प्रदेश सरकारसँग हामी सबैले आफ्नो ठाउँबाट लबिङ पनि गऱ्यौँ र आज त्यो किट्सहरू आउने अवस्थामा पुगेको छ। अघि भर्खर हामीलाई युवराज सरले यहाँ जानकारी गराउनु भयो। यो सबै व्यवस्थापनका लागि हामीले चाहिँ नेपाल सरकारले विभिन्न मेकानिजमहरू बनाइदिएको छ। जस्तो हाम्रो एउटा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति भन्ने छ। त्यो समितिमा हामी सबै स्थानीय तहदेखि लिएर यो सेक्टरमा काम गर्ने हामी सबैको प्रतिनिधित्व छ। त्यो नै हामी अहिले मोबिलाइज भएर वास्तवमा यो अहिलेको अवस्थामा हामीले ल्याउन सकेका छौँ। त्यो सँगसँगै हाम्रो चाहिँ नेपाल सरकारले सबै स्थानीय तहमा स्थानीय तहको प्रमुखको संयोजकत्वमा यो कोरोना भाइरस को नियन्त्रण र रोकथामसँग सम्बन्धित एउटा समिति बनेको छ। नगरपालिकामा मेयर साहबहरूको संयोजकत्वमा, गाउँपालिकामा गाउँपालिकाका अध्यक्षज्यूहरूको संयोजकत्वमा, यसै गरी हाम्रा सबै वडाहरूमा वडा अध्यक्षज्यूहरूको अध्यक्षतामा समिति बनेको छ। ती सबै समितिहरू अहिले असाध्यै क्रियाशील ढङ्गले काम गरेर नै वास्तवमा हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। यसै गरी हामीलाई नेपाल सरकारले निर्णय गरेर क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने एउटा चाहिँ बनाएर रेगुलर त्यो क्राइसिस म्यानेजमेन्ट सेन्टर चाहिँ क्रियाशील भएर यो कोरोनाको रोकथाम र नियन्त्रणमा चाहिँ क्रियाशील हुनु भनेर निर्देशन आयो। त्यो क्राइसिस म्यानेजमेन्ट सेन्टरमा म प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हाम्रो सेक्युरिटी टिम, अस्पताल र जनस्वास्थ्य अधिकृतको हामी वर्किङ टिम छौँ भने त्यसलाई चाहिँ हामीलाई सल्लाह दिनका लागि हाम्रो चाहिँ प्रदेश र सङ्घीय संसदका मान्यज्यूहरू, जिल्ला समन्वय समिति प्रमुखज्यू अनि हाम्रो चाहिँ स्थानीय तहका प्रमुखज्यूहरू भएको एउटा चाहिँ यो मेकानिजम छ भने अर्को एउटा चाहिँ क्वारेन्टाइन स्थलको चाहिँ अनुगमन समिति भन्ने बनेको छ। त्यो समिति चाहिँ हरेक स्थानीय तहका प्रमुखको संयोजकत्वमा, त्यसमा सबै सेक्युरिटी टिम मेम्बर हुने र त्यसमा पनि हाम्रो चाहिँ सङ्घीय संसद, प्रदेश संसद र चाहिँ नि जिल्ला समन्वय समितिको प्रमुखज्यूहरू चाहिँ सल्लाहकार भएको अर्को एउटा चाहिँ कमिटी छ। त्यसको हामीले चाहिँ मिटिङ पनि गऱ्यौँ, यहाँ सदरमुकाममा पनि गऱ्यौँ, हामीले लालीगुराँसमा गऱ्यौँ, छथरमा गएर गऱ्यौँ। क्रमशः अब हामी सबै स्थानीय तहमा गएर चाहिँ यसलाई एक्टिभेट गर्ने र यो अभियानमा लाग्ने भनेर हामी काम गरिरहेको अवस्था छ। त्यसै गरी हामीले चाहिँ सबै यहाँ सदरमुकाममा एउटा चाहिँ क्विक रेस्पोन्स टिम भनेर गठन गऱ्यौँ। त्यसको चाहिँ संयोजक हाम्रो जिल्ला अस्पतालको प्रमुख मेडिकल अधिकृतको संयोजकत्वमा, त्यसमा चाहिँ सबै हाम्रो सेक्युरिटी टिम र स्वास्थ्य कार्यालय सहित भएको एउटा टिम बनाएका छौँ। त्यसले चाहिँ सदरमुकाममा कोअर्डिनेसन गरेर काम गरिरहेको छ भने सबै स्थानीय तहमा आफ्नो QRT quick response team छ। अरू स्थानीय तहमा चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाको, स्थानीय तहको स्वास्थ्य संस्थाको प्रमुखको संयोजकत्वमा त्यहाँको स्वास्थ्य संयोजक सदस्य अनि हाम्रो चाहिँ सम्बन्धित लोकल प्रहरी युनिटको प्रमुख सदस्य र रेड क्रसको स्थानीय प्रमुख चाहिँ सदस्य भएको एउटा कमिटीले अहिले पनि काम गरिरहेको छ। खास गरी त्यसले चाहिँ क्वारेन्टाइनमा मान्छेहरू राख्ने, त्यस पछाडि त्यो क्वारेन्टाइनको समग्र व्यवस्थाको अनुगमन गर्ने र उहाँहरूलाई चाहिँ आरडिटीको मार्फत परीक्षण पश्चात होम क्वारेन्टाइनमा पठाउने लगायतका कामहरू चाहिँ हालसम्म चाहिँ त्यसबाट सम्पादन भइरहेको अवस्था छ। यसै गरी यो बिचमा नेपाल सरकारको निर्णय र निर्देशन बमोजिम हामीले यो बन्दाबन्दीको कार्यान्वयन गर्ने सन्दर्भमा पनि हाम्रो तेह्रथुम जिल्लामा राम्रै ढङ्गले चाहिँ यो कार्यान्वयन भएको अवस्था छ। यसमा चाहिँ खास गरी हाम्रो चाहिँ स्थानीय तह, राजनीतिक दल, नागरिक समाज र चाहिँ सरोकारवाला सबैको चाहिँ असाध्यै राम्रो सहयोग प्राप्त भएको छ, सबैको सहकार्य भएको स्थिति छ। यसप्रति म प्रमुख जिल्लाधिकारीको रूपमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नेपाल सरकारको निर्देशन बमोजिम यो ठुला आयोजनाहरूको काम चाहिँ स्वास्थ्य सुरक्षाको चाहिँ व्यवस्था मिलाएर सञ्चालन गराऊ भनेर हामीलाई निर्देशन आएको थियो। त्यो अनुसार हामीले यो मध्य पहाडी लोकमार्ग र यो कोशी कोरिडोरको कामहरू चाहिँ अहिले हामीले त्यो स्वास्थ्यको चाहिँ स्वास्थ्य सुरक्षाको व्यवस्था मिलाएर गर्नका लागि भनेर चाहिँ हामीले अनुमति दिएको अवस्था छ र त्यही उपलब्ध श्रमिकबाट अहिले चाहिँ ती कामहरू भइरहेको अवस्था छ। यसै गरी नेपाल सरकारको आह्वान र हाम्रो स्थानीय सरकारहरूको चाहिँ सक्रियतामा अहिले भर्खर हामीले चाहिँ 12 बजेसम्म सबै स्थानीय तहबाट मागेको रिपोर्ट अनुसार 4587 परिवारलाई चाहिँ राहत वितरण भएको डेटा हामीलाई प्राप्त भएको छ। यो बन्दाबन्दीको अवधिमा रोजगारी गुमाएका र चाहिँ समस्यामा परेका जीवन निर्वाह गर्न समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ यो 4587 जनालाई यो राहत वितरण गरेको हामीलाई डेटा पनि प्राप्त हुन आएको छ। र अहिलेसम्म समग्रमा यी सबै गतिविधि र यी चाहिँ हाम्रा क्रियाकलापहरूमा यहाँहरू सबैको सक्रिय सहयोग र सहभागिता नै रहेको छ। र हामीले भन्ने गरेका छौँ, यो यति ठुलो एउटा चाहिँ सङ्कट आयो, आज हामी 41औँ दिन भयो हामी चाहिँ लकडाउनमा बसेको, बन्दाबन्दीमा बसेको। यो अवधिमा ठुलो समस्या हामीलाई अहिलेसम्म केही पनि आएको छैन। सबैले हामीले चाहिँ यसलाई आफ्नो ठाउँबाट यसलाई चाहिँ समस्याको रूपमा बुझेर हामीले यसलाई समाधान गरेका छौँ। र अर्को महत्त्वपूर्ण पाटो यो अवधिमा हाम्रो स्थानीय सरकारहरूले स्थानीय स्तरमा असाध्यै राम्रो ढङ्गले यो चाहिँ यो प्रक्रियालाई चाहिँ व्यवस्थित गर्नुभएको छ। म देख्छु हाम्रो स्थानीय तहका प्रमुखहरू आफै बिहानदेखि बेलुकासम्म चाहिँ खट्नु भएको छ। यो वास्तवमा यो उपलब्धि यहाँहरूकै यो मेहनतको प्रतिफल हो जस्तो लाग्छ। अब खास गरी यो अवधिमा कृषकहरूले उत्पादन गरेका कृषिजन्य तरकारीजन्य वस्तुहरू उपभोक्ता समक्ष पुर्याउने कुरामा, उपभोक्तालाई यस्ता सामग्रीहरू पुर्याउने कुरामा, यो कुरामा पनि स्थानीय तहले सहजीकरण गरेका कारणले आज 41औँ दिन भइसक्दा पनि कसैले तरकारी खान पाइन भन्नु परेको छैन। हिजो हामी एक हप्ता मात्रै बन्द हुँदाखेरि पनि विभिन्न किसिमका आपूर्तिको समस्या हुने गरेको थियो, त्यो हामीले अहिलेसम्म फेस गरेका छैनौँ। यसै गरी हामी चाहिँ अन्य जिल्लाबाट खाद्यान्न लगायतका चाहिँ आपूर्तिका वस्तुहरूको चाहिँ नियमित आपूर्ति भइरहेको छ। यसको हामीले चाहिँ बजार अनुगमन नियमित रूपमा गरेर हामी चाहिँ खास गरी छिमेकी जिल्लाहरूसँग समन्वय गरेर त्यहाँबाट चाहिँ आपूर्तिलाई निर्बाध र चाहिँ नियमित बनाउने कुरामा पनि हामी क्रियाशील भएका छौँ। यो कुरालाई पनि स्थानीय तहबाट चाहिँ असाध्यै महत्त्वका साथ गरिएको अवस्था छ। यसले गर्दा नै हो वास्तवमा आजसम्म हाम्रो जिल्लामा कोही पनि त्यस्तो ठुलो समस्यामा परेको अवस्था छैन। र यो सम्पूर्ण प्रक्रियामा पुनः एकचोटि म यहाँ जोड दिन चाहन्छु, यो प्रक्रियामा हामीलाई चाहिँ निर्देशन दिनुहुने हाम्रो मान्य सदस्यज्यूहरू, संसद प्रतिनिधि सभा के अरे प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, हाम्रो चाहिँ जिल्ला समन्वय समितिका प्रमुखज्यू, हाम्रो सबै स्थानीय तहका प्रमुखज्यूहरू, हाम्रो जिल्लामा क्रियाशील राजनीतिक दलका प्रमुखज्यूहरू, पत्रकार साथीहरू जसले असाध्यै संयमित ढङ्गले यो हाम्रो चाहिँ नियन्त्रण र रोकथामको प्रक्रियामा सहजीकरण गर्नुभएको छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा आजको यो महत्त्वपूर्ण बैठक जिल्ला समन्वय समितिको तर्फबाट आयोजना भएको छ। हामी यसमा छलफल गरौँ, कसरी अझै भोलिका दिनमा पनि यो प्रक्रियालाई व्यवस्थित, मर्यादित र चाहिँ हामी यो महामारीबाट जोगिने हिसाबले अगाडि बढ्न सक्छौँ, त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण छलफलबाट हामी निष्कर्षमा पुगौँ भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।